तपाईले ताजा काँक्रा खाएको अनुभव त पक्कै गर्नुभएको छ। तर काँक्रा केवल स्वादका लागि मात्र होइन, स्वास्थ्यका लागि पनि अत्यन्तै लाभदायक हुन्छ। आजको भिडियोमा हामी काँक्राका फाइदाहरू र यसलाई कुन समयमा खानु राम्रो हुन्छ भन्नेबारे चर्चा गर्नेछौँ। काँक्रा खानुका प्रमुख फाइदाहरू। 1. शरीरलाई ताजा राख्छ। काँक्रामा 95% पानी हुने भएकाले शरीरमा पानीको कमी हुन दिँदैन। 2. पाचन प्रणालीलाई सहयोग गर्छ। फाइबर प्रशस्त हुने भएकाले कब्जियत कम गर्छ। 3. तौल नियन्त्रणमा राख्छ। कम क्यालोरी हुने भएकाले मोटोपन घटाउन चाहनेका लागि उपयोगी। 4. छालाको चमक बढाउँछ। भिटामिन सी र पानीले छाला हाइड्रेट र ग्लोइङ बनाउँछ। 5. रक्तचाप नियन्त्रणमा मद्दत गर्छ। पोटासियम हुने भएकाले ब्लड प्रेसर सन्तुलनमा राख्छ। 6. कलेजो र मिगौलालाई सफा राख्छ। प्राकृतिक डिटक्सिफायरको रूपमा काम गर्छ। 7. आँखा सुन्दर र चिसो राख्छ। आँखामा काँक्रा राख्दा सुजन कम हुन्छ। 8. हड्डी मजबुत बनाउँछ। भिटामिन के र मिनरल्सले हड्डीलाई बलियो बनाउँछ। 9. रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। एन्टिअक्सिडेन्ट हुने भएकाले शरीरलाई रोगसँग लड्न मद्दत गर्छ। 10. तापमा चिसोपन दिन्छ। गर्मी मौसममा शरीरलाई प्राकृतिक चिसोपन प्रदान गर्छ। कुन समयमा काँक्रा खानु राम्रो? ए बिहान नास्तामा सलाद वा डिटक्स वाटरमा काँक्रा खाँदा शरीर फ्रेस हुन्छ। ए दिउँसो मुख्य भोजनसँग सलादको रूपमा खानु उपयुक्त। ए गर्मी मौसममा शरीरलाई चिसो राख्न दिनभर खान सकिन्छ। ए राति अत्यधिक मात्रामा राति खानु उपयुक्त छैन, पेट फुल्ने वा ग्यास्ट्रिक बढ्न सक्छ। काँक्रा स्वास्थ्यका लागि अद्भुत प्राकृतिक वरदान हो, तर सधैँ ताजा र सफा गरेर मात्र खानुहोस्। उचित समयमा सेवन गर्दा यसको फाइदा अझै बढ्छ। स्वस्थ रहनुहोस्, सकारात्मक सोच्नुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्।